रवि पनि काण्डेश्वर बाबा नै भए, उनलाई काण्डै काण्डले छोडेन कहिले पनि। बालेन शाहलाई हेऱ्यो भने बालेन पनि तपाईँको भारतको रोबोटै भयो। पार्टी जति पनि तपाईँले देख्नुभयो त्यो पार्टीहरूमा पनि यो पार्टी पृथक हुनेछ। यो पार्टीहरूको बिचको पार्टीको परिभाषा होइन, सङ्गठनको परिभाषा त्यो पनि यो हर्क साम्पाङको पार्टीले परिवर्तन गर्नेछ, एउटा क्रान्ति आउनेछ। कामले त हर्क साम्पाङले क्रान्ति गरिसके, अबको अन्तिम विकल्प भनेको हर्क साम्पाङ नै हो। अहिले सानो सानो मानिसहरूको भिडमा पनि जेनजी आन्दोलनको विषयमा र यसको उपलब्धि, बर्बादी र आउने भविष्य कस्तो होला, देशको अवस्था कस्तो होला भन्ने विषयमा कुराकानी र बहस हुने गरिरहेको अवस्थाहरू छ। यसैबिचमा म केही कुराहरू भन्न गइरहेको छु। विशेष गरेर यो देशमा आज जुन परिस्थितिबाट हामी गुज्रिनु परेको छ, नेपाली गुज्रिनु परेको छ, त्यसको कारण अरू कोही नभएर नेपाली खुद आफै नै हो। जो तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ त्यो तपाईँ पनि हो र हामी जस्ता मान्छेहरू पनि हो। किनभने आज नेपाली जनता नै मूर्ख भएको कारणले गर्दाखेरि यो परिस्थितिहरूको हामीले सामना गर्नु परेको छ। यो अहिले मात्रै होइन, आजभन्दा 30औं 40औं वर्षदेखिको एउटा नेपाली समाजको जुन एउटा प्रवृत्ति छ त्यो कहिले पनि परिवर्तन भएन। हामी परिवर्तन चाहन्छौँ तर हामी आफै चाहिँ परिवर्तन हुन कहिले पनि चाहेनौँ। आज नेपाली समाजमा जुन पार्टी, दल र नेताहरूलाई जसरी गाली गरिन्छ अनि जब त्यो गाली गर्ने मान्छेले नै जब चुन्नुपर्ने हुन्छ आफ्नो नेतृत्वलाई, तब त्यही व्यक्तिहरूलाई चुनेर फेरि त्यही शीर्ष स्थानमा राखेको कारणले गर्दाखेरि आज नेपाली समाजले दुःख पाइरहेको अवस्थाहरू छ। यी सबै हुनुको पछाडि के छ? एउटै मात्रै कज भनेको चाहिँ के भने आज नेपाली जनता एउटा त्यस्तो संस्कृतिबाट गुज्रिएको छ। त्यो संस्कृति, त्यो प्रवृत्ति भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ पार्टीहरूको दासत्वमा बसेको छ। जस्तो एउटा कुनै पनि पार्टीको सङ्गठनमा अथवा पार्टीमा तपाईँ आबद्ध हुनुभएको छ, तपाईँको बाबु बाजे आएको छ भने त्यसमा तपाईँको सेन्टिमेन्ट जोडिन्छ अनि त्यो पार्टीको लोगो नै तपाईँलाई माया लाग्छ अनि पार्टीको नाम नै तपाईँलाई माया लाग्छ भनेपछि त्यो पार्टीको दासत्वमा बस्ने, दासत्व स्वीकार गर्ने र त्यही दासत्वमा पुस्तौँदेखि बस्ने आदत परेको कारणले गर्दाखेरि परिवर्तनलाई आज हामीले सहजै स्वीकार गर्न सकिरहेको छैनौँ। हामीले नेपाली समाजले तपाईँको नेपाली कङ्ग्रेस, एमाले, माओवादीलाई र अहिलेको तत्कालीन होइन नयाँ विकल्प भनिएको रासोपालाई पनि आज खेपेर आइराखेको छ। अरू झिना मसिना पार्टीहरू त कति हो कति होइन। यो देशमा परिवर्तन जनताले चाहेको छ, तर परिवर्तन गर्नका लागि भनेर आफ्नो चाहना परिवर्तनका लागि भनेर चाहिँ फेरि मान्छेहरू चाहिँ त्यही पुरानै मान्छेहरूलाई राख्ने प्रवृत्ति, त्यो चाहिँ कल्चर बन्यो, संस्कृति बनेको कारणले गर्दाखेरि चाहिँ त्यसलाई पछ्याइरहेको कारणले आज नेपाली समाजले दुःख पाएको छ। आखिर यो देश, यो नेपाल देशमा यो परिस्थितिको पछाडि आज चर्चा चलेको छ, जेनजी प्रोटेस्टलाई बाह्य शक्तिले हाइज्याक गर्यो, बाह्य शक्तिको हाबी भयो भनेर भनिराखिएको अवस्था। कुन चाहिँ समय थियो जुन चाहिँ बाह्य शक्तिले हाबी भएन अथवा बाह्य शक्तिले यहाँ प्रत्यक्ष रूपमा हस्तक्षेप गरेन? कुन चाहिँ समय थियो? तपाईँले हेर्नुभयो भने इतिहास कालखण्डमा तपाईँले फर्केर हेर्दाखेरि पनि नेपाली कङ्ग्रेस, एमाले, माओवादी जोसुकैलाई तपाईँले हेर्नुहोस्, सबैजना भारतको एउटा रोबोट बनेको अवस्थाहरू छ। जस्तो लेटेस्ट हामीले कुरा गरौँ, जेनजी प्रोटेस्टलाई चाहिँ भारतले अथवा अमेरिकाले चाहिँ यसलाई के गरे, हस्तक्षेप गर्यो। त्यस पछाडि यो देश चाहिँ जेनजी प्रोटेस्टलाई प्रयोग गरेर, जेनजीहरूलाई प्रयोग गरेर यो देशमा बाह्य शक्ति हाबी भयो भनेर भनिरहँदाखेरि 62-63को जनआन्दोलनमा 17,000 भन्दा बढी मान्छेहरूको शहादत भयो। के त्यसमा चाहिँ नेपाललाई अरू बाह्य शक्तिले हस्तक्षेप गरेन? त्यसमा त प्रत्यक्ष रूपमा भारतकै हस्तक्षेप थियो नि त, होइन? भनेपछि प्रचण्ड पनि त भारतको रोबोट रहेछ नि त। भनेको मान्छे चाहिँ प्रचण्ड हो, तर उसको मानसिकतामा उसलाई चलाउने रिमोट भनेको चाहिँ बाह्य शक्ति नै रहेछ, हो नि त, होइन? तपाईँले नेपाली कङ्ग्रेसलाई हेर्नुभयो भने बाह्य शक्ति भारतकै दक्षिण शक्तिकै आडमा नै आज देश नेपालमा चाहिँ रचगच गरिरहेको अवस्थाहरू छ। कोही पनि बाह्य शक्तिको सहारा बिना यो देशमा उठेको अवस्थाहरू छैन। पुराना दलका कुरै नगरौँ, पुराना दललाई तपाईँले छोडिदिनुहोस्, होइन? पछिल्लो समय जब नेपाली जनता फ्रस्ट्रेट भए, एमालेबाट फ्रस्ट्रेट भए, कङ्ग्रेसबाट फ्रस्ट्रेट भए, अनि माओवादीले त अब केही गर्छ कि भनेर जब 62-63को जनआन्दोलन जब भयो, त्यसपछि आमूल परिवर्तन आयो, देशको एक नम्बर पार्टीको रूपमा चाहिँ माओवादी उदय भयो, अब देशमा केही हुन्छ होला भनेको अन्तिम गएर त्यो पनि भारतकै डिजाइनमा चलेको रहेछ। यहाँनिर चल्ने चाहिँ रोबोट चाहिँ बाबुराम भट्टराई, प्रचण्ड जस्तो मान्छेहरू रहेछन्। तिनीहरू कारणले गर्दाखेरि आज 17,000 भन्दा बढीले शहादत दिनु पर्यो। उनीहरूले उनीहरूका छोराछोरी आफ्नो दुनो सोझ्याए, बस त्यहाँभन्दा अरू ठुलो उपलब्धि केही पनि भएन। यो देशमा गणतन्त्र चाहिँ आयो, होइन, तर वास्तवमै असली गणतन्त्रको आभास चाहिँ नेपाली जनताले गर्न पाएन। त्यस पछाडि यो तिनवटै पार्टीबाट नेपाली जनताहरू फ्रस्ट्रेट भइसके पछाडि विकल्पको रूपमा फेरि अर्को पार्टी आयो, त्यो भनेको चाहिँ रासोपा आयो। ओहो रवि चाहिँ आए भनेर खुसी मनाइरहेको बेलामा रासोपाले त झन् कस्तो भने भ्रष्टाचार मुक्त यो देश हुनेछ, होइन, जान्नेलाई छानिनेछ, त्यस्तो खालको एउटा पार्टी उदय भयो र उसलाई पनि रासोपालाई विश्वास गरे। तर अन्तिममा रवि पनि आज सहकारी ठगी केसमा बाटोको घन्टी जस्तो भयो, बाटोको मादल जस्तो भयो, जसले भेटे पनि बजाइरहेको छ, जसले भेटे पनि ठोकिरहेको अवस्थाहरू छ। रविको हालत त्यस्तो छ। अब फेरि रविदेखि पनि अब नयाँ, एकदमै नयाँ भनेका स्वतन्त्र भन्ने व्यक्तिहरू आए होइन। स्वतन्त्र भने बालेन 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 भनेर सबैले काँधमा, नेपाली जनता, वृद्ध, बालक, युवा सबले काँधमा बोकेर हिँडे। अन्तिममा बालेन पनि भारतकै गोटी रहेछ भन्ने कुरा आज सर्वत्र रूपमा यो विषयमा चर्चा भइरहेको छ। अब विकल्प को त? हामीले नेपाली जनताले हिजोको दिनमा एमाले र कङ्ग्रेसबाट विरक्तिएर माओवादीलाई जनआन्दोलनलाई समर्थन गरे र माओवादीलाई विश्वास गरे, माओवादीले पनि विरक्ति लगायो। त्यस पछाडि रविलाई विश्वास गरे, रवि पनि जनताले चाहे जस्तो रवि पनि बन्न सकेनन्। त्यस पछाडि अहिले त अब रासोपामा त अब आन्तरिक द्वन्द्व चलिरहेको अवस्थाहरू छ। त्यस पछाडि बालेन बालेन भन्यो, बालेन पनि अन्तिममा नसोचेको रिजल्ट दियो। बालेनले पनि कि ऊ चाहिँ भारतको गोटी रहेछ। तथ्यगत हिसाबले प्रमाणित गर्ने आधारहरू बाहिर छताछुल्लो नभए पनि प्रशस्तै शङ्का गर्ने ठाउँहरू छन्, कारणहरू छन् होइन। अनि बालेनले चाहिँ यो देशमा आगो जल्दा बालेन बाहिर निस्किएन, एउटा कोठाभित्र लुकेर स्टेटस मात्रै बालेनले लेख्यो, ताकि बालेनमा यो पनि हिम्मत भएन कि ती शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जलीसम्म बालेनले भन्न सकेन। भनेपछि बालेन पनि भारतकै इसारामा चल्ने एउटा लेन्डुप त रहेछ नि होइन, भारतकै इसारामा चल्ने एउटा गोटी त रहेछ नि, भारतकै इसारामा चल्ने एउटा हली मात्रै रहेछ भन्ने कुरो प्रशस्तै शङ्का गर्ने आधारहरू, शङ्का गर्ने प्रशस्त मार्गहरू चाहिँ अहिले तयार भइरहेको अवस्था छ। त्यसो भए अबको विकल्प के त भन्दा अबको विकल्प एउटै मात्रै नाम छ, त्यो भनेको हर्क साम्पाङ। अब त्यस्ता मान्छेलाई पनि फेरि विरोध गरिराखेको अवस्था छ। नेपाली जनतालाई कस्तो चाहिएको? यदि बोलेरै राष्ट्रवादी हुने भए होइन, बोलेरै राष्ट्रमा चाहिँ काम हुने भए आज हर्क साम्पाङ जस्तो चाहिँदैन थियो देशलाई, हर्क साम्पाङ जस्तोको जन्म हुनु पर्दैन थियो। र आज बालेन जस्तालाई विश्वास गर्यो, उसले पनि काँधमा टेकेर निधारमा गोली हान्यो, नेपाली जनतालाई रुवायो, रगतमा डुबायो देशलाई होइन, देशलाई आगोमा डुबायो। देशमा नेपाली जनता रुँदै गर्दाखेरि उसको आँखाबाट आँसु आएन, सिर्फ उसको आँखामा कालो चस्मा मात्रै रहिरह्यो र कोठाभित्र बसेर स्टेटस लेखेर उत्तेजना मात्रै गराइराख्यो। अब यो देशमा अहोरात्र रात दिन एक नभनिकन काम, जनताको लागि, देशका लागि, राष्ट्रका लागि काम गरिरहने व्यक्तित्व हर्क साम्पाङ जस्तो व्यक्तिलाई फेरि पागल साबित गरियो होइन। कहिले नस्लवादी भनियो होइन, कहिले पदको लोभी भनियो, कहिले जङ्गली भनियो, कहिले ढुङ्गे भनियो, कहिले बौला भनियो। आखिर नेपाली जनताले चाहेको विकल्प के त होइन? आखिर नेपाली जनताले चाहेको चाहिँ चिया पसलहरूमा जहाँ पनि कुरा गर्ने चाहिँ अन्तिममा गएर यो देशमा यस्तो मान्छे चाहियो, यो देशमा निडर मान्छे चाहियो, यो देशमा निष्खोट मान्छे चाहियो, यो देशमा काम गर्ने मान्छे चाहियो भनेर चाहिँ भन्छ फेरि। त त्यो व्यक्ति चाहिँ हर्क साम्पाङ देखिएको छ नि, निडर पनि छन्, ढाँट्दैनन् पनि, कसैलाई छक्क्याउँदैन पनि। उसले माटोको कसम खाएर भन्छन्, माटोको कसम म यो देशलाई धोका दिने छैन, त्यस्तो विश्वास दिलाइराखेका छन्। अनि मुखले बोलीले मात्र, बोली त धेरैले विश्वास दिलाए, तर हर्क साम्पाङले बोलीले मात्रै होइन, व्यवहारले कामले पनि विश्वास दिलाए, रात दिन अहिले पनि काम गरेका छन्। त्यो मान्छेलाई फेरि बौला भनेको छ होइन, पास्टर भनेको छ, जङ्गली मान्छे। आखिर विकल्प कसलाई खोजेको त नेपाली जनताले? तपाईँले जसले भिडियो हेर्दै हुनुहुन्छ यो भिडियोलाई सेयर गर्नुहोला। तपाईँले छातीमा हात राखेर आफैले आफैलाई आत्मसमीक्षा गर्ने भने तपाईँले विकल्पको रूपमा कसलाई देख्नुहुन्छ त्यसैलाई नै भोट हाल्नुहोस्। अब पनि अब हेर्नुहोस्, म भन्न चाहन्छु नेपाली कङ्ग्रेसको कुरै छोडिदिउँ, माओवादीले निराश बनाइसके, रासोपाले पनि नेपाली जनताले चाहेको जस्तो गर्न सकेन, रासोपामा आफै विवादित बन्यो। बालेन भन्यो, बालेनले पनि नेपाली जनताले चाहे जस्तो गर्नु सक्दैन रहेछ, किनभने ऊ एउटा कोठामा बस्ने कोठे लिडर रहेछ होइन, एउटा देखावटी आडम्बरी छद्मवेशी भन्छ त्यस्ता रहेछन्, बहुरूपी रहेछन् ऊ होइन। आज चौतर्फी विरोध भन्दा चाहिँ उसले पनि अब हर्क साम्पाङलाई धेरै बोल्यो भने त ऊ पनि बोल्न थाल्यो होइन, स्टेटस लेखेको लेखेकै उसले पनि पोस्ट गरे गरेछ त मैले यो गरेँ त्यो गरेँ इधर उधर भनिराखेकै अवस्थाहरू छ। बालेनले पनि आखिर अहिले आफ्नो गुमेको इज्जत होइन, आफ्नो गुमेको साखलाई फिर्ता गर्न खोज्दैछन्, तर बालेन अहिले नङ्गिसकेको अवस्था छ। अब तपाईँलाई के लाग्छ? ठिक छ, तपाईँलाई बालेन नै ठिक लाग्छ भने बालेनलाई नै ढोग्नुहोस्, उसैलाई नै तपाईँले अहिले पनि समर्थन गर्नुहोस्, रविलाई गर्नुहोस्, नेकपा एमालेलाई गर्नुहोस्, कङ्ग्रेसलाई गर्नुहोस्, माओवादी, तपाईँलाई जे लाग्छ त्यो ठिक गर्नुहोस्। तर देशलाई यदि चाहिने हर्क साम्पाङ हो भने हर्क साम्पाङलाई तपाईँले भोट दिनुहोस्, अथवा हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टीहरू उहाँले खोल्नु भएको छ, त्यो पार्टीमा आबद्ध भएर हर्क साम्पाङलाई, पार्टीलाई होइन, पार्टी त पार्टीलाई होइन, तर हर्क साम्पाङ र उसको पथलाई, काम गर्ने पथलाई तपाईँले साथ समर्थन गर्नुहोस्। किनभने हर्क साम्पाङ भनेको काम गर्ने व्यक्ति हुन् र हर्क साम्पाङको पार्टी मात्रै होइन, पार्टीभित्र पनि रेभोल्युसन, एउटा क्रान्ति हो होइन, एउटा परिवर्तनको सम्वाहक हो। पार्टी जति पनि तपाईँले देख्नुभयो त्यो पार्टीहरूमा पनि यो पार्टी पृथक हुनेछ। यो पार्टीहरूको बिचको पार्टीको परिभाषा होइन, सङ्गठनको परिभाषा त्यो पनि यो हर्क साम्पाङको पार्टीले परिवर्तन गर्नेछ, एउटा क्रान्ति आउनेछ। कामले त हर्क साम्पाङले क्रान्ति गरिसके, अबको अन्तिम विकल्प भनेको हर्क साम्पाङ नै हो। अब अन्त्यमा म फेरि पनि भन्न चाहन्छु, बोलेरै मात्र राष्ट्रवादी हुनुभए र बोलेर देशमा परिवर्तन आउने भएदेखि आज हिजोका पुराना दलहरू भनेका हिजोका हामीले नेतृत्व मानेर 30औं 40औं वर्षसम्म दासत्वमा बसेका नेतृत्वहरूले धेरै ठुला राष्ट्रवादी कुरा गरिसकेका थिए र देशमा कायापलट हुन्थ्यो। तर अब बोलेर मात्रै राष्ट्रवादी नहुने रहेछ, बोलेर मात्रै देश विकास हुँदैन भन्ने कुरो त सबैलाई अब ज्ञान हुनुपर्ने, चेतना खुल्नुपर्ने हो। अझै पनि चेतनाको ढक्कन चाहिँ बन्द गरेर अन्धोभक्त भएर अब झोले नै भइरहने भने त्यो तपाईँहरूको विचार हो। अब हिजोका नेतृत्वहरू सबै विदेशी शक्तिहरूको रोबोट भए, तपाईँले हेर्नुहोस् प्रचण्ड रोबोट भए, हिजोका नेतृत्वहरू सबै रोबोट भए, अन्य शक्तिहरूले चलाए होइन, तिनीहरूले हामीलाई चलाए। अनि फेरि हामी नेपाली जनता भनेको फेरि भेडा भएर उनीहरूलाई नै नेतृत्व मानिरहने, उनीहरूको विकल्प कहिले अरूलाई देख्दै नदेख्ने। अनि फेरि पछिल्लो समयमा विकल्प बनेर आएका रवि पनि काण्डेश्वर बाबा नै भए, उनलाई काण्डै काण्डले छोडेन कहिले पनि। बालेन शाहलाई हेऱ्यो भने बालेन पनि तपाईँको भारतको रोबोटै भयो। यस कारण अबको विकल्प के त भन्दा कतै दाग नलागेको, कुनै बाह्य शक्तिले चलाउन नसकिने, कहिले नेपाल देशलाई धोका नदिने होइन, एकदमै काम गर्ने व्यक्तित्व हर्क साम्पाङ नै अबको विकल्प हो। सबैले हर्क साम्पाङलाई साथ दिनुहोला। हर्क साम्पाङलाई एकपटक अब सबैले विश्वास गरेर एकपटक हर्क साम्पाङलाई मौका दिउँ, हर्क साम्पाङलाई त्यो ठाउँमा पुर्याउँ। हिजो हामीले कस्ता कस्ता ती गफाडीहरूलाई त पुर्यायौँ होइन, नेपाली जनताले गफै मात्रै गर्ने मुख पड्काएको भरमा त्यस्ता मान्छेले नेतृत्व स्वीकार गऱ्यौँ। अब एकपटक काम गर्ने निडर र निश्चल र इमान्दार हर्क साम्पाङलाई एकपटक सबै नेपाली जनताले साथ दिउँ र एक नम्बरमा उसको पार्टीलाई जिताएर चाहिँ त्यो ठाउँमा हामी पुर्याउँ। यो देश बन्छ कि बन्दैन त्यस पछाडि हामीले थाहा पाउनेछौँ। किनभने अहिले हर्क साम्पाङले काम गरेर प्रस्ट्याइसकेका छन्, हर्क साम्पाङले काम गरेर प्रमाणित गरेका छन् कि हर्क साम्पाङ आयो भने देश बन्छ। किनभने ती नाङ्गो डाँडामा आज बगैँचा बनाएका छन्, पार्कहरू बनाएका छन्, ती ढुङ्गेनी जमिनहरूमा फसल फलाएका छन् हर्क साम्पाङले। बजेटले करोडौँ अर्बौँ रुपियाँ खर्च गर्दा पनि कहिले पनि एक थोपा पानी ल्याउन नसकेको धरानमा श्रमबाटै उनले पानी ल्याएर धरानी जनताको प्यास मेटाइरहेको अवस्था रहेछ। भनेपछि हर्क साम्पाङ अबको विकल्प हो। एकपटक नेपाली जनता सबैले हातमा हात दिएर आत्मसात होइन, छातीमा हात राखेर आत्मसमीक्षा गरेर एकपटक देशका लागि राष्ट्रका लागि बोल्ने मात्र होइन, बोल्ने पनि काम पनि गर्ने सोझो इमान्दार र निश्चल देशभक्त, देशले जन्माएको समयको माग, यो युगले जन्माएको व्यक्तित्व अब यो देशलाई हर्क साम्पाङ बाहेक अरू कसैले पनि परिवर्तन गर्न सक्दैन। त्यस कारण गर्दाखेरि अब हिजोको दिनमा अर्को शक्तिहरू हिजो नै हामीले चाखिसकेका, हिजो नै यो देशमा टेस्टेड भएर फेलियरहरू चाहिँ कोही राजा भन्दैछन्, कोही के भन्छन् होइन, जेसुकै हिजो टेस्ट गरेर भोगिसकेको व्यवस्था फेरि फर्काउनु जरुरी छैन। त्यस्ता कुरा सब छोडेर अब हर्क साम्पाङ पथमा लागेर हर्क साम्पाङलाई समर्थन गर्यो भने यो देश बन्छ भन्ने पक्का छ। अब नेपाली जनताले आफ्नो एउटा संस्कृति परिवर्तन गर्नुपर्छ। त्यो भनेको चाहिँ हिजो निरन्तर रूपमा पहिलादेखि नै बाबुबाजेदेखि नै एउटै त्यो पार्टीको दासत्वमा बसेर हिजोकै त्यही दल त्यही मान्छे होइन, जवानदेखि दाँत खुस्किन्जेलसम्म तीन पुस्तासम्म रचरच गरेका ती व्यक्तिहरू, टेस्टेड भइसकेकाहरू, फेलियर व्यक्तिहरूलाई भोट हाल्ने जुन संस्कृति छ त्यही मान्छेलाई फेरि त्यो ठाउँमा बसाउने संस्कृति छ, यो बदल्नुपर्छ र प्रवृत्ति पनि बदल्नुपर्छ। तपाईँ र हाम्रो नेपाली जनताको प्रवृत्ति के छ भने भावनामा बहकिने र होइन अब हाम्रो बाउबाजेले गरिल्याएको कुरालाई बाउबाजेले नै त्यो कुरालाई अब त्यही नेता त्यही पार्टी त्यही झन्डा होइन त्यसरी हिँडेको कारणले गर्दाखेरि उहाँहरूलाई नै भोट दिउँ, उहाँ त्यही पार्टीमा भएका मान्छे आउँछन् भने त राम्रा मान्छेहरू आउलान् भन्दै आशा गर्ने र बारम्बार टेस्टेड फेलहरूलाई दिने संस्कृति र प्रवृत्ति, त्यस्ता मान्छेलाई विश्वास गर्ने संस्कृति र प्रवृत्ति तपाईँ र हामीले नेपाली जनताले परिवर्तन गरेर विकल्प हर्क साम्पाङ चुन्नु जरुरी छ।